गाउँको सबैभन्दा बढी पढेको मान्छे भए पनि यसको खासै फाइदा उसले पाएको छैन, किनकि कुनै जागिर उसको साथमा छैन। यो होइन कि उसले मौका नपाएको होस्, मौका पाएको थियो, तर के गर्ने, त्यो बेलामा पनि बद्रीको बुद्धिले कुन्नी के खान पुग्यो।
नमस्ते गरे अध्यक्षज्यू, सलाम पनि गरे अध्यक्षज्यू।
नमस्ते। बद्री, मैले तिमीलाई हिजो गाविस कार्यालय बोलाएको होइन, किन नआएको? झन् गाउँको एकमात्र पढेलेखेको केटो, जागिर खान दिउ भनेर बोलाएको, के गरे यो?
ल अध्यक्षज्यू, जागिर खान दिने भने होइन, खुवाइहाल्नुहोस् न जागिर, म खाइहाल्छु, चप्पाइहाल्छु म जागिर। भन्नुहोस् के गर्नु पर्यो?
अहिले देशमा जनगणना भइरहेछ, हरेक घर घरमा जाने र महिलाहरूलाई सोध्ने, बिहे भयो कि भएन, घरमा कतिजना मानिसहरू छन्, बालबच्चाहरू कतिजना छन्, यो सबै कुराको जवाब लेखेर घर नम्बर सहित राखेर मलाई दिने हुन्छ?
हजुर हजुर। के सोध्ने? भइहाल्छ नि, यति जाबो, हिट हिट सुपर हिट।
के भयो?
नमस्ते, म जनगणनाबाट आएको, तपाईँसँग केही प्रश्न सोध्नु थियो, सोध्छु है।
नमस्ते। हस्, सोध्नुहोस् न।
तपाईँको बिहे भयो?
भएको छैन।
छैन। अनि तपाईँको बच्चाहरू कतिवटा छन्?
पागल हो कि क्या हो?
Hit hit super hit.
ओहो बेकुफ, पहिला बच्चाहरू कतिजना छन् भनेर सोध्नु पर्दैन?
नमस्कार, म जनगणनाबाट आएको।
नमस्कार। हजुर
जनगणनाको बारेमा दिदीसँग के कुरा सोध्नु थियो।
हजुर हजुर।
तपाईँको बच्चाहरू छन्?
छन्
कतिजना छन्?
12 जना, ठ्याक्कै एक दर्जन।
12 जना, ठ्याक्कै एक दर्जन। अनि तपाईँको बिहे भयो?
पाजी बिहा नगरिकन बच्चा हुन्छ?
Hit hit super hit.
थाहा छ तँलाई, त्यो भीमेको बहिनी पार्वती र मदनको भाइ शङ्कर छ नि, हो तिनीहरू बिच त लसपस छ अरे नि।
मलाई त पहिल्यै थाहा थियो दिदी, बरु तपाईँलाई पो थाहा छ कि छैन? त्यो तल्ला घरे जडिया पदमेको बहिनी छ नि गीता, त्यो त सहर जाने बहानामा खै कुन चाहिँ हो टेम्पो ड्राइभरसँग पहिला पो गइछ रे।
हो र? आ होस्, आफ्नो त अरूको कुरा काट्ने बानी नै छैन।
हो नि, अरूको कुरा नकाटी खाएकै पस्दैन यो गाउँको आइमेहरूलाई। मेरो त त्यस्तो बानी छैन।
हल्का रमाइलो।